आदरणीय दर्शकहरू नमस्कार। कार्यक्रम दिशानिर्देशमा म विजय कुमार यहाँहरूको हार्दिक स्वागत गर्दछु। बृहस्पतिबार राति 9 बजे कान्तिपुर टेलिभिजनबाट प्रसारित हुने यो कार्यक्रमको पुनः प्रसारण भोलिपल्ट बिहान 9 बजे र भोलिपल्टै अर्थात् शुक्रबार अपराह्न 1 बजेको समाचार पश्चात हुने व्यवस्था छ। आज हामीसँग एउटा राजनैतिक प्रकृतिको कार्यक्रम छ। हामीसँग हुनुहुन्छ प्रसिद्ध संविधानविद भीमार्जुन आचार्य। संविधान सभाको बैठक सुरु भएको छ, केही महिनाको समय बितिसकेको छ, जनताका आँखा त्यता केन्द्रित छन्। तर पुरानै तरिकाले काम गर्दै जाने हो भने, हामी नबदलिने हो भने, कार्यशैली उस्तै रहने हो भने दोस्रो संविधान सभाले पनि कुनै परिणाम नदियो भने आश्चर्य नमान्नुहोला। सुरुमै तितो कुरा गरेको नभनिदिनुहोला, सचेत गराइदिएको, सदाशयताका साथ सचेत गराइदिएको अर्थमा आजको कार्यक्रमलाई लिइदिनुहोला। अल्बर्ट आइन्स्टाइनका कालजयी शब्दहरू छन्, Insanity is doing same thing again and again and expecting different result. अर्थात् उही कुरा पटक पटक दोहोऱ्याउँदै जाने, एउटै गल्ती हरेक पटक फेरि फेरि गर्दै जाने र नतिजा चाहिँ फरक अपेक्षा गर्ने कामको अर्को नाम पागलपन हो। यो गल्ती हामी यसपटकको संविधान सभामा नदोहोऱ्याउँ। बाँकी कुरा भीमार्जुन आचार्यसँग लिएको रोचक टेलिभिजन अन्तर्वार्तामा। Enjoy the television show. भीमार्जुनजी नमस्ते।
नमस्कार।
संविधान सभाको निर्वाचनभन्दा अगाडि भेट भएको थियो होइन टेलिभिजनमा?
हो, निर्वाचनभन्दा अगाडि हामी गऱ्यौँ।
निर्वाचन परिणाम पछिको यो हाम्रो पहिलो भेट हो।
बिल्कुल।
निर्वाचन परिणामले नेपालमा संविधान निर्माणको प्रक्रियालाई सहज बनाउने छ अथवा असहज बनाउने छ, जुन किसिमका परिणाम आएका छन् त्यहाँबाट कुराकानीको सुरुवात गरौँ।
बिल्कुल, यो बहुत बहुत आवश्यक क्वेसन यो। हेर्नु, प्रश्न कुरा यसमा के छ भने कि हिजो र आजको संविधान सभाको बिचमा जुन दुईवटा कुराहरू फरक रूपले आयो। हिजो संविधान नबन्नुको पछाडिको एउटा मूल कारण भनेको जुन दुईवटा राजनीतिक धारहरू थियो, एउटा ए माओवादी वा माओवादीले प्रतिनिधित्व गर्ने, अर्को काङ्ग्रेस एमाले प्रतिनिधित्व गर्ने, यो दुई मध्ये कसैसँग पनि संविधान जारी गर्नको लागि चाहिने आवश्यक मत नभएको कारणले गर्दाखेरि संविधान आएन, त्यो एउटा कारण बन्न गयो। तर अहिले परिणाम जुन किसिमले आयो र खास गरी एउटा धार, खास गरी एमाले र काङ्ग्रेस जुन प्रतिनिधित्व गर्छन्, संविधान जारी गर्नको लागि भोलि प्रक्रियामा जानुपर्ने भयो भने पुग्ने सहज मत योसँग हुनाले मलाई यहाँले सोध्नुहुन्छ भने अहिलेको यो परिणाम संविधान जारी गर्नको लागि सहज परिणाम छ र सहज म्यान्डेट छ।
यो प्रश्न यस अर्थमा पनि महत्त्वपूर्ण छ, यदि संविधान सभाको निर्वाचनमा व्यापक स्तरमा जनसहभागिता नभएको भए, यसको बहिष्कार भएको भए एक किसिमको परिस्थिति निर्माण हुन्थ्यो होइन।
बिल्कुल वैधानिकताको भोलि प्रश्न आउन सक्थ्यो होला, जुन हामीले पनि हिजो डाउट गरेको थियौँ। गएको मङ्सिर 4 गतिको निर्वाचनमा धेरै ठुलो क्याजुअलिटिजहरू भएको भए, ठुलो सङ्ख्यामा मतदाताहरू अनुपस्थित भएको भए वैधानिकताको प्रश्न आउँथ्यो। कानुनी लिगालिटी र लेजिटिमेसी भन्ने फरक कुरा हो। प्राविधिक रूपमा कानुनी त्यहाँ समस्या आउने थिएन, तर नागरिकको सपोर्टमा यो प्रक्रिया हुनुपर्ने भावनाले वैधानिकता प्रश्न आउँथ्यो, त्यो चाहिँ पार भयो एउटा कुरा।
दोस्रो, निर्वाचनको परिणाम पनि नितान्त भिन्न राजनैतिक मतहरूमा विश्वास राख्ने धारहरू बीच विभाजित भएको भए जटिलता अझ बढ्थ्यो भनेर भर्खरै तपाईँले भन्नुभयो।
जटिलता हुन्थ्यो होइन। यो मान्छेले स्पष्टसँग भन्न सक्नुपर्ने कुरा हो। यो दुई मध्ये जसको पक्षमा संविधानले चाहने आवश्यक मत आएको भए पनि आपत्ति थिएन, अब त्यसको पक्ष विपक्ष होला, तर आउनु आवश्यक थियो। 64 सालको संविधान सभामा यो दुईटा धारमध्ये कसैसँग पनि संविधान जारी गर्नको लागि पुग्ने मत थिएन।
म लगातार निरन्तर रूपले पत्र पत्रिकामा भनिराखेको छु अथवा टेलिभिजन कार्यक्रममा, दुई नितान्त भिन्न राजनैतिक दर्शनहरूले एक संविधानको निर्माण कहिले गर्न सक्दैनन् भन्ने होइन?
तपाईँले भन्ने गर्नुभएको छ
त्यसको केही अर्थ त रहेछ नि होइन?
होइन। यसमा दुईटा अर्थ हुन्छ। अब त्यो दुईटा भिन्न मत भएको देश वा सभामा संविधानै जारी नहुने भन्ने कुरा होइन। खालि क्वेसन के हो भने उनीहरूको बिचको त्यो जुडिसियस कम्प्रोमाइज भनेर भन्छ, त्यो पार्ट चाहिँ हुनुपर्ने,
दुई नितान्त भिन्न राजनैतिक दर्शनले एउटा सम्झौतामा पुग्न सके त मजासँग आउँछ, तीन राजनैतिक दर्शनको बिचमा पनि आउँछ, जति राजनैतिक दर्शनको बिचमा पनि आउँछ होइन?
मजासँग आउँछ। बिल्कुल बिल्कुल बिल्कुल। तर तपाईँले उठाएको कुरा ठिक कुरा हो। त्यसमा दुईटा मात्रै सम्भावना हुनुपर्थ्यो संविधान जारी हुनको लागि, नभए सम्भावना थिएन। एउटा जुन हामी अहिले कुरा गऱ्यौँ, त्यो भिन्न मत वा भिन्न धारको बीचको न्यायोचित सम्झौताबाट आउन सक्ने एउटा अवस्था जुन नेपालमा हिजो पनि थिएन, अहिले पनि धेरै कम छ। अर्को दोस्रो जबरजस्त कुरा के हो भने कि यी दुईटा धारमध्ये एउटाको पक्षमा म्यान्डेट आउन चाहिँ बहुत आवश्यक थियो,
या म्यान्डेट आउन आवश्यक थियो या सम्झौता आवश्यक थियो, होइन? न म्यान्डेट एउटाको पक्षमा न सम्झौता गर्न सके, त्यसको क्याजुअलिटी संविधान सभा नम्बर 1 भयो, होइन?
बिल्कुल हो। अब अहिलेको संविधान सभाको सकारात्मक कुरा चाहिँ म्यान्डेट आयो कम्तीमा होला। यसको बारेमा थुप्रै टिका टिप्पणी गर्न सकेला, कतिको लागि त्यो स्वीकार्य हुने नहुने भन्ने आफ्नो पाटोमा होला। तर संविधान जारी गर्नको लागि अत्यन्त आवश्यक कुरा तपाईँले भन्नुभयो जस्तो सम्झौता यी शक्तिहरूको बीचमा हुन नसकेको अवस्थामा प्रक्रियाबाट पनि संविधान जारी गर्नुपर्ने हुनसक्छ। जुन संविधानको म्यान्डेट हो त्यो चिजलाई नागरिकको म्यान्डेटले पनि समर्थन गर्यो।
हामीले प्रथम संविधान सभा निर्वाचनमा धारहरूको कुरा गर्दा साथै एउटा कुरा बिर्सिन नहुने के छ भने बिस्तारै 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 गरेर समयक्रमको साथै माओवादी पक्षले, प्रचण्डजीले नेतृत्व गर्नुभएको माओवादी पक्षले पनि काफी हदमा लोकतान्त्रिक संविधानको पक्षमा आफ्नो धारणाहरू परिवर्तित गरिसकेको अवस्था पनि थियो, होइन? हामी यो भन्न सक्दैनौँ कि जुन बिन्दुबाट माओवादी सुरु भयो प्रथम संविधान सभामा अन्त हुने बेलामा त्यही बिन्दुमा त कायम थिएन नि,
बिल्कुल थिएन। त्यसैले पनि संविधान सभाको विघटन अत्यावश्यक भइसकेको थियो। किनभने त्यो उसको चरित्र र उसको सारमा उसले जुन संविधान सभामा प्रतिनिधित्व गर्न खोजेको थियो, तपाईँले राइटली उठाउनुभयो, संविधान सभाको 4 वर्षको कार्यकालमा ऊ त्यो चरित्रमा ऊ त्यो स्वभावमा नभइसकेपछि मलाई लाग्छ उसको सिफ्टिङको लागि पनि संविधान सभाको अवसान चाहिँ अपरिहार्य थियो, अनिवार्य बन्न गयो।
दुई नितान्त भिन्न राजनैतिक दर्शनहरूले संविधान त्यो अवस्थामा मात्र बनाउन सक्दछन् जब एक पक्षको प्राधान्य अर्को पक्षले स्वीकार गर्न सक्छ, राइट?
बिल्कुल एउटा अवस्था
अर्को चाहिँ सम्झौता गर्नुहोस्,
सम्झौता गर्यो, दुईटा अवस्था
तेस्रो तपाईँ बहुमतबाट भोट गनाइदिनुहोस्, खेलै खतम।
बहुमतबाट भोट गर्नु। बिल्कुल बिल्कुल
त्यो भोट त थिएन नि त्यस बखतमा। यो प्रश्नहरूमा स्पष्ट हुन जरुरी छैन। आज तपाईँसँग यसकारण म बहस गर्न उत्सुक छु कि नेपालमा हामी सिकी मात्र राख्छौँ, सिक्दैनौँ भन्छ।
होइन, अत्यन्त
We keep on learning but never learn भन्छ नि, होइन? रिफ्रेसर कोर्सको आवश्यकता छ हाम्रो नयाँ मान्य सदस्यज्यूहरूलाई, उहाँहरूको सुविधाको निम्ति पनि अलिकति बात मार्न जरुरी थियो तपाईँसँग यस अर्थमा।
बहुत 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 आवश्यक छ,
आजको स्थितिमा संक्षेपमा भन्नुपर्दा जुन मतादेश आएको छ त्यसले हामीलाई संविधान निर्माणको बढ्ता नजिक पुर्याउँछ,
धेरै नजिक पुर्याउँछ। पहिलो संविधान सभाबाट संविधान
तर यसको माने यो होइन कि हामीले माओवादी अथवा संसद बाहिर रहेको जो अर्को माओवादी छ त्यसलाई पुरा ओभरराइड गर्ने त होइन।
र त्यो कुरा हामी गरिरहेका छैनौँ, त्यो कुरा हामी गरिरहेका छैनौँ। त्यो त उहाँहरूको सहमतिमा, उहाँहरूसँगको समझदारीबाट नै आउने हो। तर क्वेसन चाहिँ के हो भने कि हिजोको संविधान सभाबाट त्यो चिज सम्भव थिएन। संविधान सभाको कार्यकाल सिद्धिन केही समय बाँकी रहँदाखेरि तपाईँ र मैले एउटा यो टक सोमा हामी बोलेका थियौँ र मैले तपाईँसँग प्रश्न भनेको थिएँ कि यो संविधान सभाबाट संविधान जारी गर्न सम्भव छैन, बढी से बढी उहाँहरूले गर्नु खोज्नुभयो भने केही मसौदाका खाकाहरू उहाँहरू निर्माण गर्न सक्नुहुन्छ भनेर। कारण जुन अहिले हामीले तिनवटा कुराहरू हामीले उठायौँ त्यो चिजको त्यहाँ सख्त अभाव थियो। एउटा शक्तिले अर्को शक्तिलाई पेल्न सक्ने वा आफ्नो इस्युमा जबरजस्त रूपमा ल्याउन सक्ने अवस्था पनि त्यति बेला थिएन। गणितीय हिसाबले कुनै एउटा धार वा कुनै एउटा शक्तिसम्म संविधान जारी गर्नको लागि पुग्न सक्ने पर्याप्त मत पनि थिएन। तेस्रो कुरा, ती शक्तिहरूको बीचमा न्यायोचित सम्झौता हुन सक्ने सम्भावना पनि थिएन। तर अहिले यहाँले हेर्नुभयो भने मलाई लाग्छ तपाईँ राइटली यो प्रश्न उठाउनुभयो, यो तिनटै चिज यो अहिलेको संविधान सभासँग चाहिँ भरपुर छ। पहिलो त मङ्सिर 4 गतिको निर्वाचन जुन ढङ्गले भयो यसमा बहुत ठुलो आशंका थियो, मलाई पनि आशंका थियो। अब त्यसले एउटा म्यासेज दियो कि अबको बाटो चाहिँ एक खालको सकारात्मक हुन्छ भन्ने एउटा कुरा। र दोस्रो कुरा, यो मतको हिसाबले पनि नागरिकहरूले मेचीदेखि महाकालीसम्म जुन सल्लाह गरे यसरी आफ्नो विजडम प्रयोग गरे, त्यो मतको हिसाबले पनि अहिले संविधान बन्नको लागि धेरै सहज छ। तपाईँ राइटली भन्नुभयो। तर यसको अर्थ चाहिँ यसमा बाहिर रहेका शक्तिहरू वा संविधान सभाभित्र रहेका अरू शक्तिहरूलाई निषेध गर्ने भन्ने कुरा होइन,
यसको अर्थ यो पनि होइन कि जुन अहंकार माओवादीलाई प्रथम संविधान सभा निर्वाचन पछि भयो त्यो अहंकार अब चाहिँ कङ्ग्रेस र एमालेमा सर्यो भने फेरि कहानी उही दोहोरिन्छ।
त्यो त कहानी होइन, त्यो त असम्भव कुरा। मलाई लाग्छ उनीहरूले सोध्नु सोध्दैन होला। यो बाहिर उहाँहरूले नभनेको कुरा हो, हामी उहाँहरूको कुरा हामी भन्न तयार छौँ। यो दुवै शक्तिसँग त्यो अहङ्कार छैन र त्यो हुन सक्ने अवस्था पनि हुँदैन। त्यो युफोरिया थियो, त्यो मलाई लाग्छ एउटा कालखण्डमा समयको चक्रमा चाहिँ त्यो समाप्त भयो, बाहिर आयो। त्यसले उहाँहरूको लागि पनि बेनिफिट गर्यो र हामी सबै नागरिक र मुलुकको लागि पनि त्यसले एउटा हित नै गर्छ जस्तो लाग्छ मलाई। किनकि हेर्नु, संविधान यो मजाकमा भाषणमा बन्ने कुरा होइन। यो यसका आफ्नै विशिष्टताहरू हुन्छन्, यसका आफ्नै मान्यताहरू हुन्छन्।
भाषणमा, सेमिनारमा, विदेश भ्रमणमा, जङ्केटमा, उपदेशमा।
नो नो नो, त्यसरी संविधान बन्दैन, त्यसरी बन्दैन त्यो।
अब दोस्रो च्याप्टर खोल्न चाहन्छु म तपाईँसित। यो संविधान सभा जो आएको छ अहिले नयाँ, यो पुरानो संविधान सभाको निरन्तरता हो अथवा होइन?
बिल्कुल बहुत महत्त्वपूर्ण प्रश्न, बिल्कुल निरन्तरता होइन। त्यसैले यसलाई हामीले यो संविधान सभाको दोस्रो निर्वाचन हो, तर दोस्रो संविधान सभाको निर्वाचन होइन। त्यस कारणले यो अघिल्लो संविधान सभाको यो निरन्तरता होइन। मिडियाहरूमा कहिलेकाहीँ हामीले जानेर नजानेर पहिलो संविधान सभा, दोस्रो संविधान सभा हामी भन्छौँ, त्यो बिल्कुल बिल्कुल होइन। यसको अवधारणा कस्तो हुन्छ भने खास गरी नागरिकहरूले जहाँ आफ्नो मत, सार्वभौम मत उनीहरूले प्रयोग गर्छन्, पोलिटिकल सोभरेन्टी प्रयोग गर्छन्, त्यो मत जहिले सुकै त्यो सभाको लागि वा त्यो म्यान्डेटको लागि चाहिँ सुप्रिम हुने भएको कारणले गर्दाखेरि
यो संविधान सभा त्यत्तिकै सार्वभौम छ जति पहिलो संविधान सभा थियो, होइन?
र यो संविधान सभा त्यत्तिकै स्वतन्त्र छ जति पहिलो संविधान सभा थियो, र यो संविधान सभा त्यत्तिकै स्वायत्त छ जति पहिलो थियो।
यो संविधान सभाले प्रथम संविधान सभाले गरेका कामहरू बोक्नुपर्छ वा पर्दैन?
बिल्कुल सिद्धान्त त आवश्यक छैन। खालि व्यावहारिक रूपमा अहिलेको एउटा वास्तविकता चाहिँ के हो भने हामीले संविधान सभाबाट हिजो हामीले थुप्रै कामहरू पनि गरेका थियौँ, त्यो साँचो कुरा हो, त्यसको रेकर्ड छ कुनै न कुनै रूपमा। संविधानका बारेमा अरू धेरै कामहरू पनि भएको कारणले गर्दाखेरि त्यो स्वाभाविक रूपमा यो संविधान सभाले सन्दर्भको रूपमा उसले ग्रहण गर्छ। अहिले खालि एउटा ब्ल्याङ्क चेकमा उसले काम गर्न सक्ने अवस्था भएन, त्यो चाहिँ साँचो कुरा हो। तर अहिले बजारमा वा संविधान सभाभित्रका कतिपय साथीहरू वा सभासदहरूमा भएको चर्चा जस्तो पुरै विधानै बनाएर संविधान सभाले गरेको यति कामहरू हामीले ओन गऱ्यौँ, यति काम गरेनौँ भनेर मलाई लाग्छ त्यो लफडामा यो संविधान सभा जान खोज्यो भने अर्को दुर्भाग्य हुन्छ, त्यसले फेरि संविधान सभाको प्रक्रियालाई चाहिँ असर पुर्याउँछ।
तपाईँ यो बताउँदै हुनुहुन्छ कि प्रथम संविधान सभाले जे जति कामहरू गर्यो अथवा जे जति विषयहरूमा यो असफल भयो, पुरानो संविधान सभाका सफलता र असफलताहरूलाई यसले एउटा रेफरेन्स मटेरियल, सन्दर्भ सामग्री भन्दा बाहेक
बिल्कुल अरू गर्नु हुँदैन। गर्ने हो भने यो संविधानको सार्वभौमिकतामाथि प्रश्न उठ्छ, जुन कदापि स्वीकार्य हुन सक्दैन। किनभने हामी अनुमान गरौँ, अघि हामीले पहिलो प्रश्नमा, पहिलो सेगमेन्टमा हामीले जुन चर्चा गऱ्यौँ कि त्यसको एउटा जबरजस्त म्यासेज भनेको यो दुईटा संविधान सभाको बिचमा नागरिकको जनादेश नै तात्विक रूपमा फरक छ, म्यान्डेट नै फरक छ। संविधान सभामा प्रतिनिधित्व गर्ने दलहरू त्यति बेला 24 दलबाट सुरु भयो।
दलगत रूपमा फरक भए तापनि भीमार्जुनजी, एउटा कुरा तपाईँले बिर्सिनु हुँदैन कि प्रथम संविधान सभाको निर्वाचनको मत परिणाम, जनादेश, मतादेश र यस पटकको संविधान सभाको जनादेश, मतादेश लोकतान्त्रिक गणतन्त्रवादी शक्तिहरूको, संहितावादी शक्तिहरूको पक्षमा गएको छ। भोट खालि यताबाट उता गएको मात्रै हो, पैसा मेरो यो खल्तीबाट यो खल्तीमा गएको मात्र हो। But if you count the total number of vote, यदि राप्रपा नेपालले अत्याधिक सङ्ख्यामा मत लिएर आएको भए एक, अथवा चित्रबहादुर केसीजी, चित्रबहादुरजीसँग तपाईँको राम्रो सम्बन्ध छ भन्ने सुनिन्छ हो?
यतिमै सीमित होइन, म त सबै नेताहरूसँग मलाई उहाँहरू सल्लाह दिनुहुन्छ, तर तपाईँ कुनै इस्युको हिसाबले भन्नुभयो भने चाहिँ त्यो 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 इस्यु त मेरो आफ्नो आफ्नो मतको कुरा भयो।
ए ठिकै छ, ठिकै छ, ठिकै छ। राप्रपा नेपाल अथवा चित्रबहादुरजीको पार्टीले, राष्ट्रिय जनमोर्चाले व्यापक मत लिएर आएको भए एउटा स्थितिको सिर्जना हुन सक्थ्यो, तर मोटामोटी पोलिटिकल स्पेक्ट्रम, राजनीतिक धुरीको हिसाबले मतहरू त्यहीँ छन् जहाँ
नै मैले त्यतिमा सङ्केत गर्न खोजेको होइन। अहिलेको संविधान सभाको प्रसङ्ग राप्रपा नेपाल वा चित्रबहादुर केसीको पार्टीले प्रतिनिधित्व गर्नेसँग सम्बन्ध होइन। क्वेसन तपाईँले भन्नुभयो जस्तै लोकतान्त्रिक सङ्घीय राज्यको संविधानसँग नै जोडिएको छ। तर दुईटा संविधान सभाको बीचको तात्विक म्यान्डेटको भिन्नता हामीले छुट्याउन सकेनौँ भने मेरो विचारमा यसपटक पनि संविधान सभाले संविधान जारी गर्न सक्दैन। अहिलेको संविधान सभाको प्रसङ्ग राप्रपा नेपाल वा चित्रबहादुर केसीको पार्टीले प्रतिनिधित्व गर्नेसँग सम्बन्ध होइन।
क्वेसन तपाईँले भन्नुभयो जस्तै लोकतान्त्रिक सङ्घीय राज्यको संविधानसँग नै जोडिएको छ। तर दुईटा संविधान सभाको बीचको तात्विक म्यान्डेटको भिन्नता हामीले छुट्याउन सकेनौँ भने मेरो विचारमा यसपटक पनि संविधान सभाले संविधान जारी गर्न सक्दैन। त्यो भिन्नता भनेको हामी मानौँ वा नमानौँ, हिजोको संविधान सभामा प्राप्त म्यान्डेट भनेको ए माओवादीको पक्षको म्यान्डेट थियो। यो दलगत कुरा गरेको होइन। उनीहरूले अघि सारेको मुद्दाभित्र काङ्ग्रेस, एमाले र ए माओवादी वा अरू शक्ति एउटै हुन् भन्ने हामी अर्थ लगाउन मिल्दैन।
ठिकै छ, त्यो गत कार्यक्रममा महेश आचार्य आउनुभएको थियो, उहाँसँग पनि यो चर्चा भएको थियो कि गाडीको ड्राइभर फेरिएको छ अहिले,
र त्यति
गाडी उही छ, ड्राइभिङ सिटमा ड्राइभर फेरिएको छ।
बेलाको यहाँले
त्यो बेलामा माओवादी ड्राइभिङ सिटमा थियो, अहिले कङ्ग्रेस एमाले ड्राइभिङ सिट।
नै यो इन्जिन नै फरक छ, हेर्नुहोस्, यो गाडी नै फरक छ। यसलाई हामीले हिम्मतका साथ भन्न सक्नुपर्छ, नभए फेरि पनि प्रक्रिया चाहिँ अवरुद्ध हुन्छ। यसले म यसमा सचेत छु कि यो भन्नुको कारण, यसको भन्नुको अर्थ चाहिँ कुनै दलको सुप्रिमेसीको यहाँ पक्ष वा विपक्षमा कुरा गर्न खोजेको होइन, कुनै दललाई यहाँ नेगेट पनि गर्न खोजेको होइन। तर ग्राउन्ड रियालिटी के हो भने हिजोको संविधान सभाले प्राप्त गरेको एक प्रकारको म्यान्डेट र अहिलेको संविधान सभाले प्राप्त गरेको म्यान्डेटमा चाहिँ फन्डामेन्टली डिफरेन्स छ।
त्यसैले त मैले पहिलो प्रश्न, त्यसैले त मैले कुराको सुरुवात नै त्यस बिन्दुबाट गरेँ कि संविधान सभा नम्बर 2 को निर्वाचन परिणामले हामीलाई संविधान बनाउन सजिलो बनाउँछ या बनाउँदैन, किनभने जो परिणाम आएको छ त्यो नितान्त फरक राजनीतिक धुरीको पक्षमा आएको छैन।
हो, बिल्कुल बिल्कुल नितान्त फरक छ।
यहाँनिरसम्म हाम्रो कुरा
हो, त्यसैले दोस्रो प्रश्नमा यहाँले जोड्नु भएको संविधान सभाको हिजोको स्वामित्वको कन्टिन्युटी कुरा चाहिँ हो, योसँग जोडिने कुरा हो।
ठिकै छ। स्वामित्व चाहिँ एउटा रेफरेन्स मटेरियल, एउटा सन्दर्भ सामग्रीको रूपमा पुरानो संविधान सभाका कामलाई लिन सकिन्छ, त्योभन्दा न घटी न बढी, होइन?
बिल्कुल बिल्कुल,
मन लाएर लिने हो। रेफरेन्स मटेरियल भनेको मलाई चाह्यो भने मैले पढ्ने हो,
तर लिनुपर्ने अहिलेको अवस्था पनि छ, यसमा विवादै भएन, त्यो बाध्यता पनि छ, वास्तवमा त बाध्यता पनि छ।
तर हामीले त्यसमा प्रश्न चाहिँ भइराख्नु पर्यो।
तर अहिले जस्तो अहिले तपाईँले हेर्नुभयो भने अहिलेको यो संविधान सभाको नियमको प्रस्तावमा हेर्दाखेरि त्यहाँबाट उहाँहरूले कमिटी प्रस्ताव गर्नुभएको छ, जुन कमिटीले हिजोको संविधान सभाले गरेको कामको फेरिस्त तयार गरेर अनि कति काम यो संविधान सभाले ओन गर्ने, कति काम चाहिँ उसले ओन नगर्ने भन्ने बाटोमा जाँदै हुनुहुन्छ। मलाई लाग्छ त्यो चाहिँ गल्ती छ, त्यस्तो गर्नु हुँदैन। त्यो गर्यो भने प्रारम्भदेखि नै संविधान सभा त्यहाँ विभाजन हुन्छ र यसले अरू कामहरू अगाडि बढाउन सक्दैन।
त्यसलाई एउटा रेफरेन्स मटेरियलको रूपमा युज गर्नु पर्यो, डेसिजन गर्नुको निम्ति प्रक्रियामा फेरि जानु पर्यो।
बिल्कुल त्यही बुद्धिमानी हुन्छ।
यहाँसम्म प्रश्न भयो हामीलाई। अब तेस्रो अध्याय पल्टाउन चाहन्छु। तेस्रो अध्याय भन्नाले संविधान भन्ने विषयलाई लिएर छ। म निरन्तर गणेशराज शर्माजीको मान्यताको ममाथि ठुलो प्रभाव भएर हो कि अथवा म बायस भएर हो कि, मैले हमेसा के ठान्दछु भने कि संविधानलाई जसरी एउटा साधनको रूपमा नमानेर नेपालमा साध्यको रूपमा प्रचारित गरियो लगातार वर्षहरूदेखि।
बिल्कुल।
नयाँ संविधान आएपछि यस्तो हुन्छ, नयाँ संविधान आएपछि उस्तो हुन्छ, गोरी काली हुन्छ, होइन? श्रीमती नहुनेले श्रीमती पाउँछन्, श्रीमान पाउँछन्, बच्चा नहुनेले बच्चा पाउँछन्, होइन?
श्रीमती पाउँछ, श्रीमान नहुने श्रीमान पाउँछ।
सेकेन्ड डिभिजन आउने फर्स्ट डिभिजन आउँछ।
त्यो रह्यो, त्यो यथार्थता रह्यो वास्तवमा।
यथार्थता त रह्यो नि। मैले अलिक क्रुडली ब्रासली भने पनि सत्य त्यही हो नि।
न न न सत्य सत्य कुरा, यसमा कुरै छैन। यो एनालोजी इक्जाम्पलहरू त्यसमा कुनै ठुलो कुरा छैन।
यसलाई कसैले सभ्य भाषामा भन्यो होला, कसैले 5 तारे होटलमा भन्यो होला, भनेको चाहिँ त्यही हो।
बिल्कुल बिल्कुल बिल्कुल
उसले 5 तारे होटलमा बसेर झुट बोल्दैमा, सेमिनारमा देश विदेशमा झुट बोल्दैमा झुट सत्य हुँदैन भनेको त्यही हो।
वास्तविकता यही हो।
नयाँ संविधान आएपछि
हो,
अविवाहितहरूले श्रीमती पाउँछन्, होइन? अथवा श्रीमतीहरूले एकदम 32 लक्षणले युक्त भएको पुरुष वरण गर्ने छन्, भाइस भर्सा।
भाइस भर्सा।
त्यो चरणबाट हामी मुक्त भयौँ।
धेरै हदसम्म मुक्त भयो, thanks God. मलाई कहिलेकाहीँ के लाग्छ भने हिजोको 4 वर्षको संविधान सभाको अभ्यासमा संविधान आउनुपर्छ भन्ने तपाईँ हामी सबैले भन्यो, तर अहिले आएर हेर्दाखेरि त्यो कालखण्डमा नआउँदाको एउटा फाइदा चाहिँ यहाँलाई अहिले जति कुराहरू वर्णन गर्नुभयो यो पर्फेक्टली करेक्ट कुरा हो। यो कम्तीमा यो चिजबाट, यस प्रकारको युफोरियाबाट मुलुकले धेरै हदसम्म मुक्ति पायो। यद्यपि त्यो धङधङ्गी अहिले पनि छ, अहिले पनि हाम्रा सम्माननीय सभासदहरू, नेताज्यूहरूमा अथवा कुनै दलगतमा त्यो कुराहरू होला, तर धेरै मात्रामा त्यो चाहिँ मलाई लाग्छ मुक्त भयो। यो बहुत सुखद र पोजिटिभ कुरा हो,
त्यो भ्रमबाट मुक्ति र साधारण सत्यको स्वीकारोक्ति।
बहुत बहुत आवश्यक कुरा। यो सबैमा दुवैतिर भन्न सकिन्छ, यो हामीतिर पनि यसले एउटा बुद्धि होला, अर्को पार्टतिर पनि त्यो होला, नागरिकको पक्षमा पनि यो कुरा लागू हुन्छ होला, जम्मै भनौँ न, किनभने कुनै एकजनाले भन्नुभन्दा पनि तमाम स्टेक होल्डरहरूको हकमा चाहिँ यो नियम लागू हुन्छ। हेर्नु, र मलाई लाग्छ यसले पनि एउटा पोजिटिभ नै ल्यायो, नभए त अनुमान गरौँ त्यो युफोरियामा त्यो कथित थेसिसमा भोलि हिजो संविधान लेखेर जारी गर्नुपर्नेको अवस्था भएको भए त्यो संविधानको जीवन्तता कति समयको लागि हुन्थ्यो होला, त्यो आयु कति समयको लागि हुन्थ्यो होला। अर्को मुलुकले फेरि हैरानी बिहोर्नु पर्ने, अर्को संविधान सभा वा अर्को प्रक्रियामा जानुपर्ने, के मतलब हुन्थ्यो भनौँ न,
त्यही त कागजमै लेखिदिएको भए त के हुन्थ्यो होइन? मेरो आँखा कमजोर छ होइन, जस्तो मैले अब -4 को चस्मा लाउँछु, -4 को चस्मा लाउनेको अधिकार संविधानमा विशेष रूपले आरक्षित हुनेछ भनेर पुरानो हिसाबबाट त मेरो अधिकार आरक्षित हुन्थ्यो होइन, तर अब संविधान बनाएपछि त मेरो आँखा त ठिक हुँदैन थियो।
के हुन्थ्यो स्थिति, के हुन्थ्यो ग्राउन्ड रियालिटीमा एक्ज्याक्टली ठिक हुन्थ्यो।
हामीले अतिरञ्जित आकांक्षाहरूको साथ संविधान निर्माण गरेनौँ, thanks God होइन।
बिल्कुल, thanks God. तपाईँले एउटा शब्द सही ढङ्गले प्रयोग गर्नुभयो, संविधान साध्य होइन, डेफिनेटली एउटा साधन हो। र सँगसँगै बुझ्नुपर्ने कुरा, संविधान त्यस्तो दस्तावेज होइन तपाईँलाई मनमा जे लाग्यो त्यो सबै चिज संविधानमा लेख्न सक्नुहुन्छ, लेख्नुहोस्, यस्तो हुने संविधान। यसमा बेसिक कुराहरू, यसलाई हामीले सुप्रिम रुलको डकुमेन्ट मान्छौँ, फन्डामेन्टल। यद्यपि संसारमा केही संविधान बने, अब यद्यपि यो देशको मैले अन्यथा भन्न खोजे होइन, जस्तो पछिल्लो पटकमा बोलिभियामा 500 धाराको संविधान लेखिएको छ, सबभन्दा लामो संविधान। तर उहाँहरूको अनुभवहरू हामीले सुन्दा, उहाँहरूले हामीलाई सेयरिङ गर्दाखेरि त्यति सन्तुष्टि भएको चाहिँ मानिँदैन। किनभने संविधान भनेको जुन अमेरिकनहरूले प्रारम्भ गरे, म त्यसलाई बारम्बार साइड गर्ने गर्छु, त्यो सुप्रिम रुलहरूको डकुमेन्ट हो, त्यसले प्रेस्क्राइब गर्छ, डिस्क्राइब गर्दैन।
It's a prescriptive document, not a descriptive document होइन।
Prescriptive document exactly हो। यो भिन्नता, यो भेद संविधान लेखनीको क्रममा यसका स्टेक होल्डरहरूले र सम्बद्ध दल वा व्यक्तिले चाहिँ बुझ्न आवश्यक छ। र हिजो हामीलाई बाहिर हल्लाबाजी के गर्यो भने संविधान यस्तो दस्तावेज हो, अघि तपाईँले भन्नुभयो जस्ता यी सब चिजको निदान चाहिँ संविधानमा छ, सारा सम्पूर्ण चिज संविधानमा लेख्नुपर्छ। तपाईँले सुन्नुभयो होला, त्यहाँ विभिन्न संविधानका समितिहरूको सभासदहरू नागरिकको मत लिन गए, त्यसमा एउटा यो संवैधानिक आयोगहरू निर्धारण गर्ने सम्बन्धी कमिटी थियो, त्यहाँ त्यो प्रेम आयोग गठन गर्नुपर्ने भन्ने पनि त्यहाँ मत आएको थियो,
ए प्रेम, युवा युवतीको प्रेम, लभ कमिसन,
लभ कमिसन होइन। ठिक छ, त्यो एउटा पार्टको लागि त्यो उसको लागि जेन्युन कुरा हुन सक्ला, सर्वाधिक महत्त्वको विषय, मैले एउटा इक्जाम्पल दिएको, तर हो, तर लिमिटेसन संविधानको के हो त भन्दा त्यो कुरा पर्ने कि नपर्ने एउटा इक्जाम्पलको लागि छ,
प्रेम सर्वाधिक महत्त्वको विषय हो मानव जीवनमा होइन, त्यसलाई संविधानमा राख्ने कि नराख्ने भन्ने कुरा छ। प्रेम सबैभन्दा ठुलो मानवीय भावना हो, तर यसलाई हामी संविधानमा कोच्न सक्छौँ कि सक्दैनौँ भनेर।
त्यो विवादै भएन। एक्ज्याक्टली संविधानको कन्टेन्ट त्यो हुने कि नहुने त।
अब अहिलेको संविधान सभामा लागौँ। सभामुख पुरानै आउनुभएको छ, छानिनु भएको छ। गगन थापा यहाँ आउनुभएको थियो केही साता अगाडि। उहाँले के भन्नुभयो भने पछिल्लो संविधान सभामा सभामुखको भूमिकालाई धेरै मान्छेले बिर्सेका छन्। संविधान सभामा संविधान सभाको नेता संविधान सभाको अध्यक्ष हो, न कि प्रधानमन्त्री। He should preside over.
ठिक छ,
त्यो थिर गम्भीर भएर सबै मान्छेलाई मिलाउने, तपाईँ प्रचण्डजी दायाँ बस्नु, सुशील कोइराला बायाँ बस्नु, झलनाथजी अगाडि बस्नुहोस् भनेर ल है ल है भनेर मिठो कुरा गरेर संविधान बन्दैन। Now if we want to make constitution, यदि हामीले यसपटक संविधान बनाउने हो भने सुधारको आवश्यकता यसको अध्यक्षको गरिमामय कुर्सीमा बस्नेबाट छ कि he should rule that place.
बिल्कुल बिल्कुल, बडो इन्ट्रेस्टिङ क्वेसन। मैले सभामुखको चयन भइसकेपछि मैले कान्तिपुरको लागि एउटा आर्टिकल लेखेँ 2 हप्ता पहिले शनिबारमा, उसको म्यासेज के हो र सभामुखले के गर्नुपर्छ भन्ने बारेमा। म यो क्वेसनसँग 100% एग्री गर्छु र मैले पनि उहाँलाई व्यक्तिगत रूपमा पनि मैले गरेको कमेन्ट, पब्लिकली पनि गरेको कमेन्ट के हो भने उहाँले हिजोको कार्यकालमा उहाँ व्यक्तिगत रूपमा अत्यन्त असल राम्रो मान्छे हुँदाहुँदै पनि पदीय हैसियतको रूपमा उहाँले सबैलाई खुसी पार्ने डक्ट्रिनबाट उहाँ सञ्चालित हुनुभयो। सबैलाई प्लिज गर्ने, तपाईँ दायाँ बस्नुहोस्, तपाईँ बायाँ बस्नुहोस्, सबलाई मिलाउने। तर कुर्सीमा बस्ने एउटा संविधानको दायित्व निर्वाह गर्ने व्यक्ति त्यो स्वभावबाट चल्यो भने त्यसले परिणाम दिँदैन। त्यो हिजोको तितो यथार्थ भयो। संविधान सभा विघटन भएको 14 गतेको यहाँले दिन हेर्नु भने त्यो अत्यन्त काहिल लाग्दो भयो। कम्तीमा सभासदहरू सभामा बसेर संविधान सभाको अन्त्य हुनुपर्ने कुराको पनि त्यसको
कुर्सी चाहे त्यो जोसुकै किन नहोस्, त्यो कुर्सीमा बस्ने मान्छेले लोक रिजाइ भन्छ नि, त्यो पपुलिस्ट कुरा मात्रै गरेर एकछिनको रमाइलो त हुन्छ, तर त्यो टिक्दैन, त्यो टिक्दैन।
नो होइन, गर्नै हुँदैन, उसले गर्नै हुँदैन। त्यो त्यस्तो गर्ने रहर छ भने ऊ कुनै साधु महन्त भएर उसले अर्को जिन्दगी जिउनुपर्छ, उसलाई कुर्सीमा बस्ने हक हुँदैन। सभामुखबाट भएको हिजोको त्यो त्रुटि, पदीय त्रुटि व्यक्तिगत रूपमा उहाँ is very fine, very good person. मलाई लाग्छ अहिलेको संविधान सभाबाट संविधान दिने हो भने त्यो चिजमा सुधार हुन अत्यन्त आवश्यक छ र उहाँले भन्नुभएको छ म त्यो कुरालाई म सुधार्छु भनेर, र केही केही घटनाहरू पनि त्यो उहाँको यो छोटो 1-2 महिनाको कार्यकालमा चाहिँ देखिएको छ।
हामीहरूको शुभकामना छ, बेलामा सचेत गराइदिएको मात्रै हो।
होइन, यो बहुत आवश्यक छ, यो संवैधानिक दायित्व हो, उहाँलाई हामीले भन्नै पर्छ। यो संविधानले भनेको छ उहाँलाई, संविधान सभाको नियमले भोलि भन्ला, पारित भएर आयो भने चाहिँ विगतमा त्यो त्रुटि भएकै हो।
अब पाँचौं पाटो, दुईटा नितान्त भिन्न दर्शन मिलेर एउटा संविधानको निर्माण हुँदैन भनेर जो हामी पहिलो संविधान सभाको विषयमा भन्थ्यौँ, दोस्रोमा पनि यही नियम लागू हुन्छ होइन? यसमा जटिलता यो पल्ट त कम छन् क्यारे होइन?
यसपल्ट कम छ। अब यद्यपि यसमा दृष्टिकोणको कुराहरू होला, म जहिले पनि के हेर्छु भने अर्को हामी कहाँ युफोरिया भनौँ, एउटा अतिवाद एउटा के छ भने कि संविधान निर्माण प्रक्रिया वा संविधान लेखनी प्रक्रियामा त्यो मुलुकमा त्यो समाजमा भएका सारा सम्पूर्ण द्वन्द्व र विवादहरूको निरूपण भएर सारा सम्पूर्ण द्वन्द्वहरू निरूपण भयो भनेर अनाउन्समेन्ट गरेर अनि संविधान लेख्ने भन्ने कुरा हुँदैन। यो अर्को बुझ्नुपर्ने कुरा आवश्यकता चाहिँ। त्यस कारणले गर्दाखेरि
सबै द्वन्द्व निरूपण भइसकेपछि मात्र संविधान लेखिन्छ भन्नु कहिले पनि संविधान नलेख्नु होइन।
कहिले पनि संविधान लेख्ने, बिल्कुल बिल्कुल। त्यस कारणले गर्दा मैले स्वीकार्ने कुरा हो, त्यस कारणले गर्दा अहिले के आवश्यक छ भने यहाँले जुन भन्नुभयो भने सहजता कुन सेन्समा छ भने कहीँ न कहीँ नै गएर यो प्रक्रियामा दुई तिनवटा कुरा गर्नै पर्छ।
तर प्लिज सर,
तपाईँको बिचमा जुडिसियस कम्प्रोमाइज तपाईँले गर्नै पर्छ। एकजना अमेरिकी संविधानविदले भनेका छन्, संविधान मेकिङ अल्टिमेटली यो बन्डल अफ कम्प्रोमाइज हो, कम्प्रोमाइजको डकुमेन्ट हो, त्यो गर्नै पर्छ तपाईँले। नम्बर 2, कुनै न कुनै पोइन्टमा गएर तपाईँले संविधानमा उल्लेख भएको प्रक्रिया प्रोसेसलाई तपाईँले फलो गर्नैपर्छ। यो यसको तपाईँ विकल्प खोज्न थाल्नुभयो भने त्यो देशमा संविधान बन्दैन भन्ने बुझे हुन्छ। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ दुईटा चिज चाहिँ अहिलेको लागि बढी सहज छ। हिजोको लेसन लर्नले गर्दाखेरि यी दलहरूको बिचमा एक प्रकारको न्यायोचित सम्झौता हुने सम्भावनाहरू मैले देखिरहेको छु। हेरौँ न, मङ्सिर 4 को चुनावको परिणामपछि केही शक्तिहरूले यसमा आफ्नो असहमत राखे, फरक मत राखे, तर अल्टिमेटली उहाँहरू प्रक्रियामा समावेश हुनुभयो, खुसीको कुरा हो। अनि फेरि संविधानको नियम बनाउने क्रममा केही असहमतहरू थिए, संविधान जारी कसले गर्ने, प्रमाणित कसले गर्ने भन्ने कुरा, त्यसमा एक प्रकारको समझदारी भयो। यद्यपि त्यो बडो बेतुकको तर्क थियो, हेर्नुहोस्, त्यो दुनियाँको नबुझेर यो प्रमाणित गर्ने भनेको संविधान जारी गर्ने भनेको थिएन के,
त्यो एउटा बेकारको तर्क थियो होइन, त्यसको विषयमा छलफल गरेर म कमसेकम तपाईँको अपमान गर्न चाहन्न। अगाडि जानुहोस्।
होइन कम्तीमा त्यो अहिले उहाँहरू
यसमा मलाई त्यो बेतुकको तर्कको विषयमा तपाईँसँग म तपाईँलाई न प्रश्न सोध्न चाहन्छु।
आवश्यक छैन,
I think it is in, यसले चाहिँ हाम्रो
हल्कापना अथवा
बौद्धिक क्षमताको स्तर देखाउँछ। अहिले यति मात्रै भनौँ।
एक्ज्याक्टली दुःखद कुरा हो त्यो। त्यस कारणले गर्दाखेरि मलाई चाहिँ दुईवटा पार्टमा चाहिँ हिजोको सिकाइबाट एउटा खुम्चिने सम्भावना र दलहरूको बिचमा समझदारीको सम्भावना पनि यसपालि हाई छ र प्रक्रिया हामीसँग छ संविधानमा। दुई चिज अहिलेको लागि प्लस भएको कारणले गर्दाखेरि होला। यद्यपि एउटा शक्ति बाहिर रह्यो, त्यो नरहनु पर्थ्यो, नराखेको भए राम्रो हुन्थ्यो, त्यो आफ्नो ठाउँमा छ। त्यसलाई पनि सम्बोधन गर्ने मेकानिजमहरू अहिले प्रस्ताव गरेको संविधान सभाको नियममा, त्यसलाई उहाँहरूले काम गर्नुहुन्छ भन्ने आशा गरौँ। तर यी सबै दृष्टिकोणबाट चाहिँ मलाई लाग्छ अबको बाटो चाहिँ राम्रो हुन्छ र हुनुपर्छ।
पछिल्ला दिनहरूमा संविधान सभामा जे जस्ता डेभलपमेन्ट्सहरू भएका छन् समितिहरूको विषयलाई लिएर अथवा अन्य कुराहरूमा, यसमा संक्षेप र सटिक टिप्पणी गरिदिनुहोस् त, तपाईँ कसरी गइराखेको देख्नुहुन्छ?
दुईवटा कुरा, एउटा चाहिँ अहिले यो मेकानिजम खास गरी यो थिमेटिक कमिटीहरूको बारेमा जुन 5वटा अहिले मेकानिजमको प्रस्ताव गरिएको छ, मलाई लाग्छ बहुत व्यावहारिक छ कुरा चाहिँ। यो हामीले पनि यस्तो हुनुपर्छ भन्ने हामी चाहना राख्थ्यौँ र सल्लाह दिएको थियौँ। किनभने यसले के गर्छ भने तपाईँ सिधै विषयवस्तुमा काम गर्नुको लागि यसले तपाईँलाई प्रेरित गर्छ। नाना थरीका कुराहरू हामीलाई गर्नु परेन। अघि पनि हामी अलिकति प्रश्न निकाल्यौँ, होटलमा सेमिनार या वा केही गर्नु परेन। अब सिधै संविधान सभाको ड्राफ्टिङ कमिटीले संविधान ड्राफ्ट सुरु गर्ने अनि त्यसलाई फुल हाउसमा प्लेनरी एसेम्ब्लीमा लाँदै जाने, छलफल गर्ने अनि संविधान एउटा प्रक्रियाबाट टुङ्गाउने, त्यो अहिलेको एउटा पोजिटिभ कुरा हो। र एउटा पोलिटिकल डायलगको लागि एउटा मेकानिजम उहाँले प्रस्ताव गर्नुभएको छ। सायद वैद्यजी लगायत त्यो एउटा शक्तिको लागि पनि यसले एउटा काम गर्नको लागि सहयोग गर्छ होला, त्यो पनि पोजिटिभ कुरा हो।
अर्को यो विद्युतको टाइम जुन खर्च गरेर अन्तिममा उहाँहरूले सभामुखले संविधानको प्रमाणित गर्ने, राष्ट्रपतिले त्यसलाई चाहिँ एसेन्ट गरेर जारी गर्ने भन्ने यो चाहिँ प्रिन्सिपलले हो। हामीले भनेको थियौँ, यो बुझेन उनीहरूले यो प्रमाणित भने के हो। अथेन्टिकेट र एसेन्ट भन्ने दुईवटा फरक हुन्छ कि संविधानमा चाहिँ। संविधानको विधेयक संविधान सभाका सभासदले पारित गरिसकेपछि त्यसलाई अथेन्टिकेट गर्ने भनेको प्रमाणित गर्ने, that is the chair of the house. तर त्यो संविधानमा एसेन्ट गर्ने, त्यसलाई स्वीकृति प्रदान गर्ने भनेको चाहिँ हेड अफ the स्टेटले।
यसमा कुनै
त्यो भेट्नु त निर्विवाद कुरा हो। यो खाइदियो नेताहरूले अब यो बुझ्दैन, अब त तपाईँसँग बुझेको भए पनि हुन्थ्यो, यो अरू कसैसँग बुझेको भए पनि हुन्थ्यो। This is tragedy. यो हाम्रो नेताहरूको टाइम एन्ड अगेन उहाँहरूले रिपिट गर्ने मिस्टेकहरू, गल्तीहरू चाहिँ यो हो, नगर्नुहोस् भन्ने हामी सल्लाह गर्दछौँ।
ठिकै छ। अब त्यसबाट अगाडि त्यसको विषयमा मैले अघि नै भनिसकेँ, म यसमा प्रश्नै चाहन्न।
हो,
जे भए पनि अहिले चाहिँ हामी ठिकै चलिरहेछौँ होइन, हाम्रो संविधान सभा ठिकै चलिरहेछ अहिलेको दिन।
ठिकै छ। अब एउटा ठिक छ, दुई महिनाको हेराइ ठिकै छ, केही कमी कमजोरीको बावजुद पनि
अब अगाडिको चुनौतीहरू के छन्?
दुई तिनवटा चुनौती छ। पहिलो वर्षमा संविधान जारी गर्ने भन्ने जुन खालको कमिटमेन्ट दलहरूले गरे त्यो एउटा मैले चुनौती देखिरहेको छु। यदि अहिलेको संविधान सभाको कार्यकाल चाहिँ 4 वर्ष भएको कारणले गर्दाखेरि बेटर के हुन्छ भने अब सकिँदैन भने त्यो पहिलो वर्षमा संविधान जारी गर्नुभन्दा पहिले उहाँहरूले लोकल इलेक्सन गर्ने काम गर्ने, त्यसले हाम्रा धेरै मुद्दाहरूलाई व्यवस्थापन गर्नको लागि चाहिँ मद्दत गर्छ अनि संविधानमा जाने।
यहाँनिर लोकल इलेक्सनको कुरा आइराखेको छ, राजनीतिक प्रश्न हो, तपाईँ संविधानविद हुनुहुन्छ, तथापि एउटा प्रश्न के उठ्छ भने कि अहिले हाम्रो सारा ध्यान हामी संविधान निर्माणमा लगाउनु उपयुक्त होइन, किनभने तपाईँले लोकल इलेक्सन गर्ने बित्तिकै नयाँ नयाँ रणाको उत्पन्न हुन्छ, लोकल स्तरमा कार्यकर्ता कार्यकर्ता बीच तिक्तता र विवाद उत्पन्न हुन्छ। तपाईँ मान्नुहोस् नमान्नुहोस् त्यसको छाया संविधान सभामा देखिन्छ।
होइन, म यही मत राख्ने मान्छे नै हो, मैले कतिपय पब्लिक पनि बोलेँ, तर अहिले आएर एउटा कुरा के छ यहाँनिर भने कि एक वर्षको कमिटमेन्टमा संविधान जारी गरेको अवस्थामा डेफिनेटली पहिले संविधान जारी गरेर लोकल इलेक्सनमा जानुपर्छ। तर अहिलेको यो काम गर्ने तौर तरिका हेर्दाखेरि चाहिँ यो पहिलो वर्षमा संविधान जारी गरिहाल्नको लागि केही टेक्निकल समस्याहरू म देखिरहेको छु। त्यो हुँदाखेरि हामीले संविधान सभाको
त्यो टेक्निकल समस्या हटाउनु पर्यो, वर्ष दिनमा संविधान जारी गर्नु पर्यो, किनभने तपाईँ स्थानीय निर्वाचनमा जाने बित्तिकै भीमार्जुनज्यू तिक्तताको मात्रा बढ्दै जान्छ,
विवाद, त्यसको एउटा ठुलो स्ट्रङ एउटा पोजिटिभनेस त्यसमा के छ भने नि,
त्यसको छाया संविधान सभामा पर्छ। छाया नपर्ने भए त केही थिएन, सरकार निर्माणको छाया यहाँ संविधान सभामा पर्छ।
दुईटा तपाईँ दुईटा लफडा छ
स्थानीय निर्वाचनको महत्ता हामी सबैलाई ज्ञान छ, तर त्यसको तिक्तता जो उत्पन्न हुन्छ नेपालको रियलिस्टिक,
ठिक कुरा, दुईटा कुरा हेर्नु यसमा हेर्नु, एउटा बहु बिल्कुल म एकदम एग्री गर्छु, तर एउटा समस्या के छ भने संविधानको एउटा यो महत्त्वपूर्ण कन्टेन्ट हो नि, यो जुन राज्यको रिस्ट्रक्चरिङ भन्ने, यसमा तथा नाम कुराहरू सिकाइएको छ आम नागरिकहरूलाई, मानिसहरूलाई चाहिँ। दुईटा कुरा छ, तपाईँ त्यो कन्टेन्टमा गएर ठुलो महाभारतमा एउटा युद्धभूमिमा संविधान सभालाई फेरि पुऱ्याएर अल्पत्र बनाउने चोइसमा जाने कि लोकल इलेक्सनमा गएर चाहिँ त्यो मुद्दालाई धेरै हदसम्म व्यवस्थापन गरेर अगाडि बढ्ने भन्ने पनि भएको कारणले गर्दाखेरि तिक्तताको त्यो एउटा डिमेरिटको सम्भावना हुँदाहुँदै पनि त्यो तौल्दाखेरि हेर्नुहोस्
यसमा तपाईँले भनेको कुरा मान्दा मान्दै पनि हाम्रो समाजको जुन चेतनाको स्तर छ, जुन तिक्तताको स्तर छ, हाम्रो मतभेदहरू चुनावको बेलामा जसरी उत्पन्न हुन्छ र त्यसले लामो समयसम्म मानिसहरूले जसरी तुस पालेर बस्छन् नि, त्यस अवस्थामा यसले संविधान निर्माण प्रक्रियामा नराम्रो छाया पार्छ भन्ने मेरो व्यक्तिगत धारणा हो।
है, नभए फेरि अर्को नभए एउटा च्यालेन्ज के हुनु हो भने नि, हामीले संविधान नै यता लेख्न नसक्ने अवस्थामा पुग्छु नि तपाईँको यो रिस्ट्रक्चरिङको इस्युमा चाहिँ।
म दुईटा चिज नमिसाउनुहोस् न भनेको मैले चाहिँ।
यो कटु सत्य कुरा हो, यो के गर्नुहुन्छ के भन्नुहुन्न?
संविधान हामी जति समय बाँकी छ त्यसमा लेख्ने कोसिस गरौँ, किनभने सुरुदेखि नै हामी कुरा गरिराखेका छौँ, तपाईँको पनि निरन्तर मत के रहेको छ भने संविधान आफैमा कुनै तपाईँको सारा
होइन, त्यो कुरा त्यसमा विवादै भएन।
होइन, it is a prescriptive document not a descriptive one भनेर त तपाईँले भन्नुभयो नि होइन।
document एक्ज्याक्टली
त्यो साँचो मनले मान्छेले गर्न चाह्यो भने त्यो धेरै बेरको समय होइन भन्ने चिज त तपाईँलाई भन्दा बढ्ता कसलाई थाहा होला।
ठिक हो, तर त्यो केही डिस्क्रिप्सन चाहिँ त्यो लोकल इलेक्सनसँग जोडिया छ कि त्यो त्यहीँ सुहा हुन्छ कि त्यो। खैर यसलाई यति राखौँ, ठिक छ,
यसलाई यहीँ राखौँ, यसमा मतमतान्तर छन् आफ्नो। मेरो पनि त्यो निर्वाचन गराउने प्रक्रियासँग ऊ होइन कि त्यसको तिक्तताको छाया पर्छ।
म बुझ्छु। होइन, मेरो प्राथमिक मत यही नै हो, खालि यसका केही ग्राउन्ड रियालिटीहरूमा स्टेक होल्डरसँग बस्दाखेरि, नेताहरूसँग बस्दाखेरि उहाँहरूको अप्ठ्यारोलाई सजिलो बनाउनलाई मात्रै हामीले भन्दै हो।
ठिकै छ, यहाँनिर हाम्रो मत फरक रह्यो, कुन अगाडि जाउँ।
हजुर,
संविधान निर्माण हामीले जुन प्रक्रियाबाट यहाँ गरिराखेका छौँ, तपाईँ एउटा आफ्नो विषयको विद्वान पनि हुन्छ, यस विषयमा जान्न के चाहन्छु भने कि कुन कुन प्रक्रियाबाट संविधान निर्माण भएका रहेछन् संक्षेपमा?
बिल्कुल बिल्कुल, यो बहुत आवश्यक कुरा। दुनियाँमा अहिलेसम्म करिब 200 देशमा संविधान लेखिएको छ, तर त्यो थेसिसको हिसाबले त्यो संविधानलाई हामीले तीनटा मोडेलमा विभाजन गर्न सक्छौँ। एउटा जर्मनीहरूले लेखेको संविधानको मोडेल हो, जहाँ त्यति बेला उनीहरूले नेसन is the एथोन्स, त्यो एथनिसिटीको सुप्रिमेसीलाई उनीहरूले सेन्टरमा राखेर चाहिँ उनले संविधान निर्माण गरे र नेसनालिटी र एथनिसिटी भनेको संविधानभन्दा जेठो भएको कारणले गर्दाखेरि संविधान केही पनि होइन, त्यसले त्यसलाई मान्यता दिने भनेर त्यो बेसमा उनले संविधान लेखे। एउटा इस्यु।
जर्मनीले त्यसरी लेख्यो।
दोस्रो मोडेल यो फ्रेन्चको हो, जहाँ उनीहरूले त्यो डेमोस पिपुललाई उनले सर्वेसर्वा मानेर त्यो डेमोक्रेटिक फ्रेमवर्कमा चाहिँ उनले संविधान बनाए। तेस्रो मोडेल चाहिँ अमेरिकीहरूले अवलम्बन गरेको हो, जहाँ स्टेटको सोभरेन्टीलाई उनीहरूले सर्वेसर्वा माने। अब नेपालमा अहिलेको संविधान सभाले एउटा छुट्याउन सक्नुपर्ने, निर्धारण गर्नुपर्ने सक्ने कुरा के हो भने कि हामी यो तीन मध्ये कुनै चौथो थेसिसको बेसमा हामी संविधान लेख्छौँ वा यहीँ कतै हामी मिसिन्छौँ वा कुनै प्रकारको एउटा हाइब्रिड मोडेल चाहिँ हामी छान्छौँ भन्ने महत्त्वपूर्ण कुरा हो। र बजारमा आएका तमाम खालका युफोरियाहरूलाई सम्बोधन गर्नको लागि पनि मलाई लाग्छ यो जान आवश्यक छ। र सबैभन्दा बेटर चाहिँ के हुन्छ भने त्यही मैले भनिहालेँ, पिपुल वा डेमोस, पिपुलको सर्वेसर्वा र स्टेटको सोभरेन्टीलाई सेन्टरमा राखेर बनाइएको संविधान नै शास्त्रगत रूपमा व्यवहारिक रूपमा पनि उन्नत हुने भएको कारणले गर्दाखेरि त्यो लाइनबाट जानु चाहिँ बुद्धिमानी हुन्छ भन्ने चाहिँ मेरो चाहिँ आफ्नो रिकमेन्डेसन नै त्यस्तो छ।
भीमार्जुनजी, एक वर्षमा संविधान बनाउने भन्ने जो कुरा गरिराखेका छन् त्यसका केही महिना गइसके, अब अलिकति महिनाहरूको समय बाँकी छ। निर्धारित समयभित्र संविधान बनाउनु असम्भव छ वा सकिन्छ?
होइन, नसकिने भन्ने त होइन, तर यसमा सक्ने हो भने तिनवटा काम, तिन चारवटा काम पहिले गर्नु पर्यो उहाँहरूले। पहिलो कुरा अघि पनि हामीले कुरा गऱ्यौँ, हिजोको सन्दर्भ हामीसँग छ, त्यसमा लामो ठुलो ब्रेन स्टर्मिङ अहिलेको संविधान सभाले गरिराख्नु पर्दैन, त्यसलाई उहाँहरूले व्यवहारिक रूपमा रियलाइज गर्ने नम्बर एक। नम्बर दुई, संविधान सभाको नियमावली संविधान सभाले पारित गरिसकेपछि अब सिधै संविधानको मस्यौदाको काममा चाहिँ हामी जम्प गर्ने। पहिले चाहिँ 10वटा विषयगत समिति बनाइयो, एउटा संवैधानिक समिति बनाएर लामो खालको त्यो विद्यार्थीले लेखे जस्तो कन्सेप्ट नोट दुनियाँ तयार गरेर हामी अगाडि बढ्यौँ, त्यसमा हामी जान आवश्यक परेन। मस्यौदामा प्रवेश गरिसकेपछि संविधान मस्यौदा समितिले संविधानको ड्राफ्टहरू तयार गर्दै गर्छ। उसले जति कन्टेन्ट उसले गर्छ, आज प्रस्तावना बनायो भने त्यो भोलि प्रस्तावनालाई प्लेनरीमा छलफलमा टुङ्गाइदिने, किनकि 601 जनालाई तपाईँले बिजनेस पनि दिनुपर्ने हुन्छ। सबै सभासदहरू संविधान सभाको समितिमा अट्दैन वा ड्राफ्टिङ कमिटीमा अट्दैन। त्यसले गर्दा कन्टेन्टहरू मस्यौदा समितिले तयार गर्दै जाने, त्यो कन्टेन्टमाथि प्लेनरी एसेम्ब्लीले पनि डिबेटहरू सँगसँगै नदिने।
तपाईँ भन्दै हुनुहुन्छ कि अब मस्यौदा गर्ने काम थालिहाल्नु पर्यो, त्यो कमिटीले एक्टिभेट गरिदिनु पर्यो।
बिल्कुल यो आजैबाट भोलिबाट थालिहालौँ। यो संविधान सभाको नियम पारित भइसकेपछि यो प्रक्रियाबाट हामी गयौँ भने अनि अन्तिमको दुईटा कुरा संविधानले भन्छ अनुमोदनको लागि चाहिँ, एउटा हरेक धारा उपधारा र प्रस्तावनालाई चाहिँ कम्तीमा 2/3 को 2/3 बहुमतले पारित गर्ने भन्छ। अनि त्यो काम सिद्धियो भने अनि फाइनल्ली चाहिँ त्यो संविधानको विधेयक तयार हुन्छ, अनि त्यो विधेयकलाई 2/3ले फेरि पारित गर्नुपर्छ, त्यो अन्तिममा राखिदिने। तर त्योभन्दा पहिले चाहिँ त्यो डेलिब्रेसनको काम र ड्राफ्टिङको कामहरू मलाई लाग्छ त्यो सँगसँगै प्यारलली हामीले गर्न सक्यौँ भने चाहिँ अझै पनि एक वर्षको अवधिमा संविधान जारी गर्न सकिन्छ।
यो चाहिँ फास्ट ट्र्याक बाटो हो।
फास्ट ट्र्याक हो, अर्को बाटो गयो भने त फेरि हुँदैन।
हाम्रो रेकर्ड, हाम्रो क्यापेसिटी, हाम्रो परिवेश हेर्दाखेरि एक वर्षमा संविधान आउला तपाईँलाई?
होइन, अलिक म गाह्रो देखिरहेको छु, किनभने यो काम उहाँहरूले गर्नुहुन्न, उहाँहरूको यो बेहोरा फेरि एकदम बेठिक छ नि त नेताहरूको।
अब यहाँनिर एउटा प्रश्न के उठ्छ भने गगन थापाले पनि त्यही भन्नु, एल्बर्ट आइन्स्टाइनको कोट गर्नुभएको थियो, Insanity is doing same thing again and again and expecting different results भन्छ नि अङ्ग्रेजीमा।
How is it possible?
उही कुरा पटक पटक दोहोऱ्याउँदै जाने, उही गल्ती पटक पटक दोहोऱ्याउँदै जाने र फरक नतिजाको अपेक्षा गर्ने कुराको अर्को नाम पागलपन हो भन्छ नि, होइन?
त्यही त,
फरक नतिजा ल्याउनुको निम्ति त फरक ढङ्गले सुरुवात गर्नु पर्यो नि, होइन?
फरक हुनु पर्ने हो नि,
अहिले तपाईँ भन्दै हुनुहुन्छ कि सभामुखको रोल अलिकति बदलिएको देखिएको छ यसपटक, त्यो चाहिँ शुभ सुरुवात हो भनेर भयो।
त्यो शुभ सुरुवात हो।
अरू अरू विषयमा पनि चाँडचाँडै जानु पर्यो भन्ने तपाईँको।
बिल्कुल बिल्कुल।
नभए सम्भावना छैन। धेरै
नेता त अब आकाशबाट ल्याउने कुरा भएन, यिनै भए त यिनीहरूले आफूलाई बदल्नु पर्यो होइन।
होइन, सकिन्छ नि, हेर्नु त्यो के ठुलो कुरा छ भनौँ न। तपाईँ हामी पनि त हामीले जस्तो आज तपाईँ हामी बोल्यौँ, हामीले बोलेको कुराहरूमा मान्छेहरूले कमेन्ट गर्छ, प्रतिक्रिया दिन्छ, तपाईँ यसरी बस्नुपर्ने, यसरी बोल्नुपर्ने, त्यसलाई हामी भोलि हामीले सुधार गरिराखेका हुन्छौँ। त्यो त किन उहाँहरूमा लागु हुँदैन बाबा?
त्यही त we all evolve नि। हामीहरू जसरी पहिले पत्रकारिता गर्थ्यौँ, टेलिभिजन गर्थ्यौँ, लेख्थ्यौँ, बोल्थ्यौँ, अथवा तपाईँले कानुनको अन्डरस्ट्यान्डिङ तपाईँको जे थियो जस्तो छ, एउटा समय कालखण्डको साथ थोरभेद भए पनि हामीमा अलिकति सुधार मेच्युरिटी त आएको छैन समाज
कुरै छैन बाबा, कुरै छैन। यसै गरी संसार जाने त हो नि। बिल्कुल तपाईँ र मैले यो गऱ्यौँ जुन तपाईँ लामो समयदेखि यत्रो कन्ट्रिब्युसन गर्नुभएको छ, हामी यो मनोरञ्जनलाई गरे होइन नि त, तपाईँ र मेरो लागि पनि गरे होइन नि त, सबै यो उहाँहरूको लागि पनि हो, सबैको लागि हो नि यो। तर यी सब चिजको प्रभाव चाहिँ मलाई लाग्छ हाम्रो नेताहरूमा धेरै कम देखिन्छ कि उहाँहरूको बारेमा गरेका, उहाँहरूको शैलीको बारेमा हामीले गरेका कमेन्टहरू, टिप्पणीहरू उहाँहरूको एडभान्समेन्टको लागि हो, इम्पावरमेन्टको लागि हो, स्ट्रेन्थनिङको लागि हो। त्यो चिजको रियलाइजेसन चाहिँ कमी देखिन्छ। जस्तो यहीँ हेरौँ न, सभामुखको प्रारम्भमा उहाँका भूमिकाहरू मैले अलिक सकारात्मक देखाएको छु, त्यो पोजिटिभ कुराहरू हो। तर संविधान सभाको अहिलेको नियमको मसौदा तयार गर्दाखेरि जुन जुन आदत उहाँहरूले सो गर्नुभयो नि, त्यो एक्ज्याक्टली त्यो पुरानो आदतसँग मेल खान्छ। प्रमाणित र त्यो एसेन्टको बिचको उहाँहरूले उसमा त्यत्रो समय बर्बाद गरिदिनु हेर्नुहोस्, त्यो दुई सेकेन्डमा हुने कुरा थियो, अन्डरस्टुड कुरा थियो, त्यो इस्टाब्लिस कुरा थियो।
प्रमाणीकरणको सम्बन्धमा
हो, यो हरकतको निरन्तरता उहाँहरूले गरिदिनु भएन। हेर्नु, यो देशमा आज हरेक फिल्डमा अत्यन्त क्रिम मान्छेहरू छ। मिडियामा छ, यहाँ जस्तो मान्छेले काम गर्नुभएको छ, सोसल सेक्टरमा छ, हेर्नुहोस् हरेक फिल्डमा त्यो सबै चिज यो मुलुकको एसेट हो, उहाँहरूको एसेट हो, त्यसलाई उहाँहरूले युटिलाइज गर्नु पर्यो, त्यसको उपभोग गर्नु पर्यो। त उहाँहरूले अझै पनि के बुझ्नु भएको छ भने जनताको संविधान लेख्ने भने, जनताले संविधान लेख्ने भनेको 601 जना एउटा हलमा बस्ने, स्टार्ट गरौँ भनेर लेख्ने भन्ने बुझ्नु, त्यो कदापि होइन कि
एसएलसीको जाँच जस्तो।
जाँच जस्तो। अनि नेताहरूले आफै हात पेन्सिल डट पेन लिएर आफैले हातले लेख्ने होइन, उहाँहरूले प्रिन्सिपलको कुरा गर्ने हो। जुम्लामा भोकमरी छ भन्नुभयो भने त्यो उहाँहरूको प्रिन्सिपल भयो, इस्यु भयो, त्यसलाई अब एउटा विज्ञले, एउटा टेक्निकल मान्छेले त्यसलाई राइट टु फुड भनेर उसले संविधानमा ट्रान्सलेट गरिदिन्छ कि हो। यो पछिल्लो मेकानिजमको महत्त्वको बारेमा उहाँहरूले कम बुझाइराख्नु भएको छ। त्यसैले टाइम एन्ड अगेन उहाँहरू फेल हुनुहुन्छ र असफल हुनुहुन्छ। त्यो चिजको पुनरावृत्ति नगरिदिनुहोस् भन्ने चाहिँ हाम्रो आग्रह। यो देशको साधन स्रोत, यो देशको एक्सपर्टिज जति छ हरेक फिल्डमा छ, त्यसलाई तपाईँले प्रयोग गरिदिनुहोस्, गर्व गर्नुहोस्।
यसपछि गल्ती गर्ने छुट उहाँलाई नेपाली जनताले दिँदैन नि,
नेभर हुनै सक्दैन। यसपालि चान्स यो त बडो अन्तिमको पनि महाअन्तिम चान्स हो यो त। मैले यो बिल्कुल यो अहिले नै नदिएको भए पनि आपत्ति थिएन, किन उहाँहरूले त धेरै हद गरिसक्नु भएको थियो।
यो बोनस आइपुग्यो।
दिए जनता, यही त नेपाली जनताको एउटा बहुत ठुलो विशेषता हो, सब कुरालाई टलरेट गरिदिन्छ नेपालीहरूले।
ठिकै छ, अहिले अन्तिम मौका छ, यसमा गर्नु होला भन्ने आशा गरौँ।
सभामुखको लागि यो बहुत ठुलो चान्स हो। उहाँले हिजो आफ्नो गल्तीलाई सुधार्नको लागि सारा सबै त्यही दल त अहिले आएको छैन लगभग लगभग भनौँ न, कत्रो ठुलो अवसरलाई भनौँ, यस्तो कहीँ संसारमा होला? आजको 21st सेन्चुरीमा हरेक गल्तीको लागि त मानिसलाई पनिसमेन्ट पो हुन्छ, रिवार्ड हुँदैन नि त। हामी त रिवार्ड गरिरहेका छौँ, मौका दिइरहेका छौँ उहाँलाई टाइम एन्ड अगेन चाहिँ।
यो फेरि गौतम बुद्धको पनि देश हो जसमा करुणा, कम्प्यासन,
सायद त्यसले काम गरे होला थियो हो।
यो आशा गरौँ यसपल्ट they will learn.
त्यसलाई कमजोरी ठानिदिनु भएन नेताजीहरूले।
भीमार्जुनजी, कार्यक्रममा पाल्नुभयो, धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।